कोदोको ढेँडो हामी सबैलाई मनपर्ने खाना हो। खास गरी यो पकाउँदा गाउँमा दाउराको चुलोमा कराईमा पकाउने गरिन्छ, तर ठाउँ अनुसार समय अनुसार सबै कुरा उपलब्ध हुन सक्दैन। त्यसैले खाना इच्छा लाग्यो भने यसरी कुकरमा सिठी लाएर पनि कोदोको ढेँडो बनाउन सकिन्छ भनेर मैले जानेको रेसिपी सेयर गर्न गइरहेकी छु। अब पकाउनतर्फ लागौँ है त। यसरी कुकरमा पकाउँदा सबभन्दा पहिले मनतातो पानी बनाउनु पर्ने हुन्छ। त्यसैले मैले एउटा भाँडोमा पानी तताउन राखेको छु। अब यता पानी तात्दै गर्छ। आफूलाई कति ढेँडो पकाउने हो त्यही अनुसार एउटा बोलले म पिठो नाप्दैछु। यसरी पिठो नापेर राख्दा ढेँडो पकाउन नजान्ने मान्छेलाई पनि पकाउन सजिलो हुन्छ। अनि यही कचौराले नापेर अघि तताएको पानीलाई म यसैमा राख्दैछु। पानी चाहिँ मनतातो बनाउनु पर्छ, धेरै तातो बनाउनु हुँदैन। पानी राख्दा एक बोल पिठो राख्नु भएको छ भने दुई बोल पानी राख्नुपर्छ अथवा पिठोको डबल पानी राख्नुपर्छ। मैले चाहिँ अलिकति पहिला पानी राखेर यसलाई मिच्दैछु। यसरी हातले मिक्स गर्नुपर्छ। पिठोमा डल्ला नपर्ने गरी हातले यसरी माडेर मिच्नुपर्छ यसलाई। केही समय यसरी मिक्स गरिसकेपछि थप पानी पनि राखेर राम्रोसँग मिक्स गर्दैछु। यसो गर्दा यसमा भएका डल्लाहरू सबै फुट्छ, हामीलाई पकाउन सजिलो हुन्छ। अब ल हेर्नु त, यो पिठोको डल्लाहरू सबै फुटिसकेको छ। अब यसलाई म केही समय छोपेर राख्दैछु। यो पिठो ढाडिँदै गर्छ। अब म यता चाहिँ ढेँडोसँग खानको लागि टमाटरको अचार बनाउन गइरहेकी छु। यसरी पोलेको टमाटरको अचार असाध्यै मिठो हुन्छ ढेँडोसँग। अब यो पोलिसकेपछि यसका बोक्रा निकाल्नुपर्छ। अनि सबै बोक्रा निकालिसकेपछि यसमा अलिकति बेसार, स्वाद अनुसार नुन, हरियो काटेको खुर्सानी अनि अलिकति तोरीको तेल राखेर अनि हातले मजाले मिक्स गर्नुपर्छ। यसरी बनाइएको अचार स्वाद पनि बिल्कुलै फरक र टेस्टी बन्छ। हजुरहरूले यसरी बनाएर खानुभएको छ कि छैन? अब ढेँडो पकाउन लागौँ। हिट अन गरेर कुकर बसाले, त्यसमा एक चम्ची घिउ राखेँ। घिउ चाहिँ सबैतिर हुने गरी यसरी लगाउनु पर्छ। यसो गर्दा कुकरमा ढेँडो पछि टाँसिँदैन। अनि अघि हामीहरूले मिक्स गरेर राखेको ढेँडोको पिठो चाहिँ यसरी राख्नुपर्छ माथिबाट। सबै पिठो राखिसकेपछि यसलाई बिस्तारै चलाउँदै जानुपर्छ। यसरी बनाउँदा पिठोमा डल्ला पर्ने सम्भावना कम हुन्छ, पकाउन पनि सजिलो हुन्छ, खान पनि मिठो हुन्छ। अब यो ल हेर्नु त, पकाउँदा पकाउँदै बाक्लो बनिसकेको छ। अब यसलाई राम्रोसँग चलाइसकेपछि यतिको भइसकेपछि यसमा छेउछेउमा लागेको यसरी पिठो चम्चीले निकाल्न सकिन्छ अनि यसको ढकनी लगाइदिनु पर्छ। अब यो यता सिटी लाग्दै गर्छ। मैले योसँग खानको लागि रायोको साग पनि घिउमा पकाउँदैछु। घिउ राखेर जिरा फुराएर अनि साग ओइरिए अनि यसमा अलिकति स्वाद अनुसार नुन राखिदिने अनि यसलाई केही समय चलाउनु पर्छ। त्यसै गरी ढेँडोसँग खानको लागि कुखुराको मासुको ग्रेभी पनि पकाउँदैछु। अब यो ढेँडो राम्रोसँग पाकोस् भन्नका लागि 3 सिटी लगाउनु पर्ने हुन्छ। 3 सिटी पनि लागिसकेको छ। अब यसको हावा निकालेर ढकनी खोल्दैछु। अब ढेँडो कस्तो बनेको छ हेरौँ है त। ल हेर्नु त, कुकरमा पकाएको कोदोको ढेँडो। अब ग्यास अन गरेर यसलाई एकैछिन यसरी चलाएर पकाउनु पर्छ। अब यो यतिको बनेको छ, हेर्दै खाउँ खाउँ छैन त कोदोको ढेँडो। अब म सर्भ गर्दैछु साथीहरू, कोदोको ढेँडो, गोलभेडाको अचार, त्यसै गरी रायोको साग, कुखुराको मासुको ग्रेभी, त्यसै गरी दही अनि एक चम्ची घिउ, यी सबै राखेर ढेँडो खाँदा असाध्यै मिठो हुन्छ। आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? पुरा भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।